अङ्कल धेरै दिनमा आउनुभयो हाम्रो लागि, के के चिज ल्याउनु भयो चिया छानेको, बोलीले हँसाउन कति जानेको।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँ सबैजनालाई सन्तोष दाईको घरबाट। म सन्तोष देउजा। योभन्दा अगाडि मैले तपाईँलाई केही सपिङ गरेको फुटेज पनि देखाइसकेको छु। र हो, हामी यति बेला चाहिँ दिपा र बसन्तलाई भेट्नको लागि झन्डै झन्डै मलाई लाग्छ एक महिनाभन्दा लगभग एक महिना पछाडि हामी यहाँ चाहिँ आएका छौँ। दर्शकवृन्द, बिचमा म बाहिर थिएँ, तपाईँ सबैलाई थाहा छ। त्यसले गर्दाखेरि भेट्न जाँदाखेरि चाहिँ पक्कै पनि खाली हात नजाउँ भन्ने लाग्यो र बसन्त र दिपालाई भेट्नको लागि पनि। र सुरुमै दिपाले एउटा चिज चाहिँ गीत सुनाउँछु भनेर चाहिँ भनेका छिन्, त्यसपछि हामी चाहिँ अन्य कुराकानी गर्नेछौँ। आज हामी धेरै कुरा चाहिँ यहाँ विशेष छ। ल दिपाले गाउने ल।
अङ्कल धेरै दिनमा आउनुभयो हाम्रो लागि, के के चिज ल्याउनु भयो चिया छानेको, बोलीले हँसाउन कति जानेको।
वाह, दिपाले चाहिँ मलाई सुरुमा यो गीत गाउँछ है भन्ने होइन, ठिक छ। दिपाको लागि चाहिँ अब उसको लागि, बसन्तको लागि तपाईँ सबैले देख्नु भएको छ। खासमा बसन्तले चाहिँ एउटा इन्टरभ्यूमा पुरानो साइकल चलाएर चाहिँ कोचिङ जान परेको अनि त्यो पनि आफ्नो साइकल नरहेको भन्ने कुरा बताइसके पछाडि त्यो इन्टरभ्यू मैले हेरेको थिएँ, एकजना साथीले लिनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बसन्तको त्यो कुरा सुनेपछि म पुरानो साइकल चढेर यसरी गइरहेको छु, मेरो साइकल होइन यो भनेपछि मेरो मनमा चाहिँ छोयो। बसन्तको लागि एउटा साइकल चाहिँ पक्कै पनि मैले चाहिँ एउटा प्रबन्ध गर्नु पर्ला कि भन्ने मेरो मनमा लाग्यो र एउटा साइकल मैले बसन्तको लागि उपहार स्वरूप ल्याइदिएको छु। बसन्त, साइकल कस्तो लाग्यो भनेको जस्तो छ कि छैन?
छ।
हो, कस्तो लाग्यो साइकल चाहिँ? यस्तै हो बसन्तले चढ्छु भनेको अघि नै फोनमा बसन्तले मामालाई भनेको चाहिँ यस्तै साइकल है? हो, धेरै रहर थियो साइकल चलाउनलाई। अब यो साइकल चाहिँ के के कामको लागि चाहिँ प्रयोग हुन्छ बसन्त?
स्कुल जान अनि कोचिङ जान।
हो, ओके। अनि तिमीलाई पनि लागिरहेको होला मलाई चाहिँ अङ्कलले के ल्याइदिनु भएको छ भन्ने मनमा कौतूहलता छ? छ? छैन। अब दर्शकले चाहिँ धेरैले उहाँले थाहा पाइसक्नु भएको छ, हामीले अगाडि नै भिडियो देखाइसकेका छौँ है। ल तिम्रो लागि यो हातमा लिउ त, हातमा लिउ। ल हेर त, यसमा के छ? टी सर्ट प्यान्टहरू छ। ओके, दुईवटा टी सर्ट छ, प्यान्ट छ। र यसमा चाहिँ तिमी पार्टीको लागि हुन्छ नि, कुनै कुनै उमा बिहेहरूमा जानको लागि चाहिँ लगाउने कति राम्रो जुत्ता छ, हेर त। हो हो, ओके। यो तिमीलाई हुन्छ कि हुँदैन, तिमीले चाहिँ यदि भएन भने मामासँग, दिपक मामासँग चाहिँ सम्पर्क गर्ने। यदि कुनै ठुलो भयो भने मामाले चिन्नुभएको पसलबाट हामीले लिएर आएका छौँ,
जलकुना टेस्न।
त्यहाँबाट लिएर आएका छौँ। त्यहाँ चाहिँ ठुलो भएको चाहिँ ठुलो भयो अथवा सानो भयो भने साट्ने। ल दिपा, कस्तो लाग्यो?
हस्, राम्रो
बोल्नु पऱ्यो फेरि आज त।
राम्रो।
राम्रो लाग्यो। ओके, अझै भित्र चाहिँ के के छ भनेर चाहिँ दिपाले हेर्न नै बाँकी छ। हामी अहिले एकछिनपछि दिपाले हेरेको चाहिँ देखाउनेछौँ। अब म थोरै यहाँनिर चाहिँ कुरा गर्छु बसन्तसँग। बसन्त, कति पछि भेट भयो है मसँग त? कस्तो लाग्यो त भेट हुँदा फेरि?
बाबा आएको जस्तो लाग्यो।
अगाडि म आउँदाखेरि
आउँछन् विदेशमा भन्छ,
कस्तो मलाई त भावुक नै बनाउँछ बाबुले। किन त्यस्तो लागेको?
हजुर, धेरै दिनपछि आएर।
किन त्यस्तो लागेको हो?
अङ्कलहरूसित बोल्न, राम्रोसित बोल।
म चाहिँ बाबालाई धेरै मिस गरिरहेको छौ तिमी, हो? फोनमा कुरा भएको छैन बाबु?
भछ अहिले भर्खर।
भएको थियो? अनि बाबालाई भन्यो सन्तोष अङ्कलहरू आउँदै हुन्छ भनेर भन्यो? के भन्नुभयो उहाँले?
तपाईँहरूले साइकल नलिएर आइदिए पनि बाबाले किनिदिन्छु।
भन्नुभएको थियो बाबाले भन्नुभएको थियो? अब के भन्छौ बाबालाई?
अब तपाईँले किन्नु पर्दैन, अङ्कलहरूले किनेर लिएर आइदिनु भयो।
मैले रोजेको जस्तै खोजेको जस्तै भन्छौ हो? ओके। अहिले बसन्तलाई कस्तो छ नि अहिले? खोकी लागेको रहेछ नि बाबु, के भएर खोकी लाग्यो यो?
धेरै गुलियो चिज खाएर।
हो, के भयो?
गुलियो चिज खाएर होइन बारे?
चिसो चिसोमा हिँडेर हो?
बिहान कोचिङ जाँदा।
हो हो। छोरी, अब तिमी पनि पढ्छौ हो कोचिङ चाहिँ?
अह।
किन?
हाम्रो हुँदैन।
हुँदैन? ओके। अनि अहिले चाहिँ अब खासमा दर्शकवृन्द मैले भन्नुपर्छ, हाम्रो लागि भनेर मेरो विश्वासमा चाहिँ कतिले सन्तोषजी त्यस्तो ठाउँमा तपाईँले सहयोग गरिदिनुहोस् जहाँ चाहिँ तपाईँको मनले खान्छ भनेर चाहिँ मेरो नाममा पनि धेरैले पैसा पठाउनु भएको थियो र पठाउनु पनि भइरहेको छ। मैले चाहन्छु सकभर दुखी पीडितहरूको लागि भनेर धेरैले पैसाहरू सङ्कलन गरिराख्नु भएको छ। हाम्रा सहकर्मी साथीहरूले उहाँहरूले पनि गरिराख्नु भएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। तर उहाँहरूको बसन्त र दिपाको सवालमा चाहिँ अलिक फरक हो होइन, यो मेरो मायाले गर्दाखेरि नै हो। म अस्ति दिल्ली जाँदाखेरि, खास म भारत जाँदाखेरि, भारतको मिसनमा जाँदाखेरि मलाई दिल्लीमा भेटेर प्रकाश काफ्लेजी हुनुहुन्छ, उहाँले चाहिँ यो बाबु र नानीको नामै लिएर पनि एकपटक त्यहाँ भेट्न गइदिनुहोस् न है भनेर भन्नुभएको थियो। र उहाँले चाहिँ कुनै उमा चाहिँ त्यस्तो परिस्थिति भएको बेलामा तपाईँले चाहिँ सहयोग पनि गरिदिनु होला, नेपालमा तपाईँले धेरै ठाउँमा इस्युहरू लिएर जानुहुन्छ भनेर केही रकम उहाँले पनि दिनुभएको थियो। र सँगसँगै धेरैले दिनुभएको छ। मैले सबैको नाम अहिले चाहिँ सम्झिन अहिले सकिनँ, पछि म उहाँहरूसँग प्रत्यक्ष कुरा चाहिँ गराउनेछु। र प्रकाशजीलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। प्रकाशजी, हामीले बाबु नानी, बाबुको लागि साइकल र नानीको लागि सपिङहरू चाहिँ गरेका छौँ र तपाईँको यस्तै सहयोग चाहिँ रहिरहोस् भन्न चाहन्छौँ दिल्लीबाट प्रकाशजी। र बाबु, अब अन्तिममा धेरै लामो पनि नगरौँ आज होइन।
हजुर।
आज के खायो? के खाजाहरू? खाजा खायो खाएन आज?
हजुर खाएँ।
तिमीले खायो? के खायो?
रोटी।
रोटी खाएको। अनि आज खाना पाक्यो पाकेन?
पाक्यो।
पाकिसक्यो? अघि हामी घर आउँदा तिमी थिएनौ नि, कहाँ गएको?
म पारी गएको थिएँ मामाको घर।
ए त्यहाँ चाहिँ खेल्न गएको के?
तपाईँ त्यताहरूबाट हुनुहुन्छ भनेर के त्यताबाट।
ए बाटो हेरेर बसेको, कुरेर बसेको।
अँ। अँ।
अनि हामी त आइहाल्यौँ त, फेरि छड्किहाल्यौँ त होइन। अब अन्तिममा के भन्न मन लागेको छ हामीलाई हेर्नुहुने सबैलाई? उतातिर हेरेर भनिदिने, किनभने यहाँ धेरैजना मिडियाकर्मी साथीहरू आउनु भएको छ होइन, आउनु भइ पनि सकेको छ है। अब खासमा म नेपाल आइसकेपछि है, म भारत गएको थाहा छ? युट्युबहरू हेर्दैनौ? ल ल, 3 दिन भयो म भारतबाट आएको।
मोबाइलै छैन।
अनि आएपछि चितवनमा आउन साथ अहिले दिपालाई र बसन्तलाई भेट्नको लागि आएको। खुसी लाग्यो नि होइन? हो। ल अहिले हामी निस्किन्छौँ, राम्रोसँग बस्ने। साइकल फेरि धेरै कुदा कुदाइ पनि नगर्ने ल, बुझ्यौ नि?
हस्।
साइकलले लडेर फेरि बसन्तको लाई चोट लाग्यो रे भनेर फेरि मैले सुन्न नपरोस् ल।
हस्।
हस्, राम्रोसँग चलाउने, एकदमै धेरै स्पिड नचलाउने ल।
हस्।
चलाउन सक्छौ नि साइकल होइन?
हस्।
सक्छौ नि? ल हामीले तिमीले साइकल चलाएर पनि देखाउनुपर्छ अहिले। हस्, ओके दिपा। ल हामी दर्शकवृन्द, अब बाबु नानीलाई हामीले छोरीलाई केही कपडा हस्तान्तरण गऱ्यौँ, बाबुको लागि साइकल, धेरै राम्रो साइकल छ। अब थोरै हामी बसन्तले साइकल चलाएको थोरै हेर्छौँ है त। Thank you. र हामी यो भिडियो चाहिँ सक्छौँ। Thank you very much.
कताबाट हो?
बस।
यसले हाँक्छ,
यो
यसले सक्छ।
मेरी आमा यो त हो कस्तो छ नि त।
दुई तिनचोटि घुमाउँदै राउन्ड गरेर है नगरेर।
घुमाउ।
तपाईँले यो ल्याइदिन्छु।
कस्तो रहेछ? राम्रो छ? राम्रो छ चलाउन साइकल? अब तिमीलाई यो साइकल के के कुरामा सजिलो हुन्छ यो साइकलले गर्दा?
कोचिङ जान र स्कुल जान।
हो? अब अरू यो घुम्न सुम्न जाने कि के के गर्ने यो साइकलले?
बजार घुम्न जाँदा घर राखेर जाने।
ए, स्कुल जाँदाखेरि, कोचिङ जाँदाखेरि मात्रै साइकल लिएर जाने?
हो वाह,
बाबालाई कतिको मिस गरिरहेको छु, के भन्न चाहन्छु
यिनीहरूले मलाई त आज माया पनि गरेन के यिनीहरूले।
चुप्पो खाइदिनु पर्दैन त अङ्कललाई।
यस्तो यस्तो छ।
बाबालाई?
ए,
हामी तपाईँलाई मिस
अङ्कललाई चुप्पो खाइदिए।
यिनीहरूले मलाई आज माया पनि गरेन क्या। भेट्नु बाबु माया गर्छ। ल, के को उपलक्ष्यमा भयो भन्छ ल, के को उपलक्ष्यमा भन्छ ल?
चुप्पो गरिदिए मामा अङ्कललाई।